आजको डिजिटल युगमा स्मार्टफोन सबैको हात हातमा हुने आवश्यक ग्याजेट बनिसकेको छ। यस्तो अवस्थामा नयाँ स्मार्टफोन किन्नु निकै सामान्य कुरा भइसकेको भन्नु गलत हुँदैन। मानिसहरू प्राय नयाँ फोन लिए लगत्तै पुरानो फोन कुनै पसल, अनलाइन प्लेटफर्म वा अरू कसैलाई बेचिदिन्छन्। तर मानिसले हतारमा पुरानो फोन बेच्नु अघि यस्ता केही ठूला गल्ती गर्छन् जसले भविष्यमा गम्भीर समस्या निम्त्याउन सक्छ। तपाईँको पुरानो फोनमा ब्याङ्क खाताको जानकारी, निजी तस्बिरहरू, पासवर्ड र व्यक्तिगत च्याटहरू हुन सक्छन्। यदि यो डेटा गलत हातमा पुग्यो भने तपाईँ साइबर फ्रड वा ब्ल्याकमेलिङको शिकार बन्न सक्नुहुन्छ। त्यसैले पुरानो फोनलाई बिदा गर्नु अघि केही काम गर्नु अत्यन्तै आवश्यक हुन्छ। आज हामी यस्ता केही 4 टिप्सहरूको बारेमा कुरा गर्न गइरहेका छौँ जसले गर्दाखेरि चाहिँ तपाईँले पुरानो फोन चलाइरहेकोदेखि नयाँ फोनमा जाँदाखेरि चाहिँ कुनै समस्या आउँदैन र तपाईँ सुरक्षित पनि रहन सक्नुहुन्छ। सुरुवातमा तपाईँले गर्नुपर्ने काम भनेको सबै कुरालाई ब्याकअप गर्नुहोस्। ब्याकअप गर्नुभयो भने एउटा फोनबाट अर्को फोनमा जाँदाखेरि सिङ्क पनि सजिलो भयो र तपाईँले डेटालाई ट्रान्सफर पनि सजिलै गर्न सक्नुहुन्छ। फोन बेच्नु अघि आफ्नो सबै आवश्यक तपाईँले फाइलहरू, भिडियो, फोटो र कन्ट्याक्टहरूको ब्याकअप लिइसक्नुपर्छ। एन्ड्रोइड प्रयोगकर्ताले आफ्नो सेटिङ्समा गएर गुगल ड्राइभमा र आइफोन प्रयोगकर्ताले आइक्लाउडमा पुरा ब्याकअप सिङ्क गर्न सक्छन्। ब्याकअप भइसकेपछि तपाईँको कन्टेन्ट चाहिँ एउटा फोनदेखि अर्को फोनमा ट्रान्सफर गरिराख्नुपर्ने झन्झट अथवा पुरानो फोन केही कारणले बन्द भइदियो, बिग्रिदियो भने तपाईँले चाहिँ त्यो कन्टेन्ट कम्प्लिटली तपाईँले पाउन अप्ठ्यारो हुने जस्तो समस्या पनि रहँदैन र सजिलै तपाईँले चाहिँ सिङ्क गरेर नै एउटा डिभाइसबाट अर्को डिभाइसमा तपाईँको इन्फर्मेसन डेटालाई पाउन सक्नुहुनेछ। त्यसै गरी तपाईँले अर्को कुरा ध्यान दिनुपर्ने भनेको वाट्सएपमा पनि सिङ्क अन गर्नुपर्छ, किनभने तपाईँले वाट्सएपमा धेरै इम्पोर्टेन्ट डकुमेन्ट्सहरू, फाइल्सहरू, अहिले हामी सबैजनाले वाट्सएप चाहिँ अफिसियल रूपमा, प्रोफेसनल रूपमा युज गरिरहेका हुन्छौँ, जसले गर्दा हाम्रो एकदमै इम्पोर्टेन्ट डकुमेन्ट्सहरू, फोटोजहरू, इन्फर्मेसन्सहरू रहेका हुन्छन् र वाट्सएप एउटा फोनमा चलाइरहँदा तपाईँले अर्को फोनमा चाहिँ ठ्याक्कै डाटा ट्रान्सफर गर्न सक्नुहुँदैन र ब्याकअप यदि अन छ भने चाहिँ तपाईँले इजिली सिङ्क गर्न सक्नुहुन्छ। त्यही कारणले ब्याकअप गर्नको लागि चाहिँ तपाईँले वाट्सएप सेटिङ्समा गएर च्याट ब्याकअपमा क्लिक गर्नुपर्छ र ब्याकअप नाउमा थिचेर तपाईँले आफ्नो सबै ब्याकअपहरू सेयर गर्न सक्नुहुन्छ ताकि नयाँ फोनमा पुरानो च्याटहरू पनि सुरक्षित रहन सकुन्। अर्को कुरा तपाईँले ध्यान दिनुपर्ने भनेको सबै अनलाइन अकाउन्ट र गुगल आइडीहरूलाई साइन आउट गर्नुहोस्, किन भन्दाखेरि तपाईँले कुनै पनि आफ्नो इम्पोर्टेन्ट अकाउन्ट्सहरूलाई साइन आउट गर्नु भएन भने त्यसले गर्दाखेरि चाहिँ तपाईँको सामाजिक सञ्जालहरूको एक्सेस पनि इजिली पाउन सकिन्छ। फोन रिसेट गर्नु मात्र पर्याप्त हुँदैन। सबैभन्दा पहिले आफ्नो सबै सामाजिक सञ्जालका अकाउन्टहरू जस्तै फेसबुक भयो, इन्स्टाग्राम तथा ब्याङ्किङ एप्सहरूबाट पनि लगआउट गर्नुहोस्। यदि तपाईँले फोनमा कुनै सेक्युरिटी की वा अथेन्टिकेटर एप राख्नु भएको छ भने त्यसलाई नयाँ फोनमा ट्रान्सफर गरेपछि मात्र पुरानो फोनबाट हटाउनुहोस्। त्यसपछि फोनको सेटिङ्समा गएर अकाउन्ट्समा जानुहोस् र आफ्नो जिमेल आइडी वा एप्पल आइडी हटाउनुहोस्। त्यसै गरी अर्को कुरा तपाईँले एकदमै ध्यान दिनुपर्ने भनेको सिम कार्ड र मेमोरी कार्ड चाहिँ निकाल्न नबिर्सिनुहोला। फोनलाई बाकसमा प्याक गर्नु अघि सिम इजेक्टर पिनको मद्दतले सिम ट्रे बाहिर निकाल्नुहोस् र खाली गर्नुहोस्। सिम ट्रे खाली गरिसकेपछि तपाईँले फोनको सेटिङ्समा गएर स्टोरेज सेक्सन पनि हेर्नुहोस्, कुनै बाह्य कार्ड त जडान भएको छैन भनेर ध्यान दिनुहोस्। धेरैजसो मानिसले फोनभित्र लगाएको पुरानो मेमोरी कार्ड निकाल्न बिर्सिन्छन् जसमा तपाईँको अत्यन्त निजी फाइलहरू हुन सक्छन्। त्यही कारणले तपाईँले सिम कार्ड पनि हटाउनुहोस् र कुनै एसडी तपाईँले मेमोरी कार्ड एड गर्नुभएको छ भने त्यो पनि निकाल्न नबिर्सिनुहोला। त्यसै गरी तपाईँले चौथो कुरा एकदमै ध्यान दिनुपर्ने कुरा भनेको फोनलाई फ्याक्ट्री डेटा रिसेट गर्न सबैभन्दा आवश्यक हुन्छ। तपाईँले अघि हामीले भनेको तीनवटै कुरा गरिसकेपछि चाहिँ फ्याक्ट्री रिसेट गर्नलाई पनि एकदमै महत्त्वपूर्ण हुन्छ। त्यसका लागि तपाईँले फोनको सेटिङ्समा गएर फ्याक्ट्री डेटा रिसेट विकल्प छान्नुहोस्। सुरक्षालाई अझ मजबुत बनाउन रिसेट गर्नु अघि आफ्नो फोनको डेटा इन्क्रिप्ट गरिदिनुहोस् ताकि कुनै पनि सफ्टवेयरले तपाईँको डिलिट गरिएको डेटा पनि रिकभर गर्न नसकोस्। यसरी गर्नुभयो भने तपाईँले कम्प्लिटली आफ्नो डेटाको सेक्युरिटी पाउन सक्नुहुन्छ। यो प्रक्रिया तपाईँको फोनभित्र रहेका सबै डेटा, सेभ गरिएका पासवर्ड र डाउनलोड गरिएको एप्सलाई पूर्ण रूपमा डिलिट गर्नको लागि हेल्पफुल हुन्छ। यसरी तपाईँले अब नयाँ फोन किन्ने सोच्दै हुनुहुन्छ र पुरानो फोनलाई चाहिँ तपाईँले अब कतै बेच्ने अथवा हटाउने सोच्दै हुनुहुन्छ भने यो चारवटा स्टेप्स चाहिँ गर्न एकदमै नबिर्सिनु होला, किन भन्दाखेरि यही स्टेप्सहरू नगर्दाखेरि चाहिँ पछि तपाईँले ठुलो समस्यामा पर्न सक्नुहुन्छ, फ्रड हुनसक्छ, ब्ल्याकमेलिङ हुनसक्छ, होइन? त्यही कारणले चाहिँ समयमै तपाईँले यो स्टेप्सहरू पुरा गर्नुभयो भने चाहिँ नयाँ फोन तपाईँले इजिली चलाउन पनि सक्नुभयो र पुरानो फोनमा केही त्यस्तो डेटा छ, इन्फर्मेसन छ भनेर चिन्ता पनि लिनु परेन। आजको भिडियोको लागि यति नै। हामी पुनः पनि यस्तै खालको जानकारीमूलक भिडियोहरू लिएर आउने नै छौँ। आजको लागि बिदा माग्छौँ। धन्यवाद।